आज म तपाईहरुलाई यो भिडियोमा सेयर मार्केटमा के के कुराले प्रभाव पर्छ, अझ स्पेसल रूपमा नेपालको सेयर मार्केटमा के के कुराले असर गर्दछ त, त्यो कुरालाई म डिटेल रूपमा पोइन्ट वाइज रूपमा 8वटा पोइन्टमा म तपाईलाई व्याख्या गर्न गइरहेको छु। किन यो कुरा जान्न आवश्यक छ भने जब हामी सेयर मार्केटमा प्रवेश गर्छौँ, सेयर मार्केटमा लगानी गर्छौँ, त्यस पछाडि हामीले के के कुराले यो सेयर मार्केटलाई उतार चढाव गराउँछ त्यो कुरा जान्न आवश्यक छ। र सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई विशेष गरेर दुई तरिकाले एनालाइसिस गर्न सकिन्छ। एउटा फन्डामेन्टल एनालाइसिस, अर्को चाहिँ टेक्निकल एनालाइसिस। आज हामीले यो फन्डामेन्टल एनालाइसिस अन्तर्गत नेपालको सेयर मार्केटलाई के के कुराले असर गर्छ त्यो कुरा हामी क्लियर रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। नम्बर एकमा छ नेपाल राष्ट्र ब्याङ्कको बैंकिङ नीति। नेपाल राष्ट्र ब्याङ्कको जुन आर्थिक नीति जुन हरेक वर्ष चेन्ज गर्छ, हरेक वर्ष आउँछ, त्यो कुराले पनि सेयर मार्केटलाई के गराउँछ, उतार चढाव गराउन सहयोग पुर्याउँदछ। जस्तो अब प्रत्येक अर्थमन्त्रीले अथवा प्रत्येक वर्षको अन्तिममा जुन अब आर्थिक रूपमा जाने आर्थिक बजेट भाषणहरू गरिन्छ र आर्थिक नीतिहरू नेपाल राष्ट्र ब्याङ्कले दिन्छ, त्यसले पनि सेयर मार्केटलाई उतार चढाव गराउन सहयोग गराउँछ। यदि राम्रो खालको पोलिसी आयो भने सेयर मार्केट बढ्न सक्छ र सेयर मार्केटलाई अलिकति टाइट गर्ने कुराहरू, अलिकति पोलिसीहरू अलिक स्ट्रङ खालको बनाइदियो भने सेयर मार्केटहरू डाउन हुन सक्दछ। यसले सेयर मार्केटलाई प्रत्यक्ष असर गर्दछ। अनि अर्को नम्बर 2 मा रह्यो इन्ट्रेस्ट रेट, ब्याङ्कको इन्ट्रेस्ट रेट। र कुनै पनि ब्याङ्कको नेपालमा रहेका सम्पूर्ण ब्याङ्कहरूको एभरेजमा इन्ट्रेस्ट रेट भनेको त्यो कुराहरू घट्ने बढ्ने कारणले गर्दा सेयर मार्केटलाई पनि गडबड गराउँदछ। यदि ब्याङ्कको इन्ट्रेस्ट दर, ब्याज दर घट्यो भने सेयर मार्केट बढ्ने सम्भावना बढी हुन्छ र इन्ट्रेस्ट दर, ब्याङ्कको ब्याज दर चाहिँ बढ्यो भने सेयर मार्केट घट्ने सम्भावना हुन्छ, यसको अपोजिट रूपमा रहन्छ। र त्यस्तै तेस्रो नम्बरमा छ सेयर मार्केटलाई प्रत्यक्ष प्रभाव पार्ने कुरा भनेको अर्को कुरा भनेको पोलिटिकल चेन्ज। नम्बर 3 मा भन्न सकिन्छ पोलिटिकल चेन्ज। जब देशमा सरकार स्थायित्व अथवा अस्थिर अथवा स्थिर छ भन्ने कुराले सेयर मार्केटलाई प्रत्यक्ष रूपमा असर गर्दछ। जस्तै एउटा पार्टीको सरकार आउँदाखेरि अर्थतन्त्रमा एउटा खालको नीति, आर्थिक नीति लिएर आउँछ र अर्को सरकार आउँदाखेरि त्यसलाई ब्रेक गरेर फेरि अर्को खालको आर्थिक नीति लिएर आउने कारणले गर्दा यसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सेयर मार्केटलाई प्रभाव पार्दछ। तर अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने नेपाल 5 वर्षको लागि नेपालमा थायी सरकार भएको कारणले अहिले राम्रो असर परिरहेको छ नेपालको सेयर बजारमा। र अर्को छ नम्बर 4 मा छ तपाईँको यो सेयर मार्केटलाई प्रत्यक्ष असर पार्ने कारक तत्त्वमा अर्को छ कुनै पनि पर्टिकुलर कम्पनीको पर्फर्मेन्स र त्यसको डिभिडेन्ड। जस्तै मान्छेले सेयर मार्केटमा लगानी गर्ने भनेको के हो, मुनाफा कमाउनका लागि हो, केही आफूलाई नाफा आर्जन गर्नका लागि हो। जब कम्पनीले राम्रो पर्फर्मेन्स गर्दिएन भने जतिसुकै अरू फ्याक्टरहरू चेन्जेस भए पनि कम्पनीको पर्फर्मेन्स राम्रो भएन, कम्पनीले राम्रो काम गरेन, कम्पनीका सञ्चालक समितिहरू राम्रा भएनन् र त्यसले के अरे सेयर धनीहरूलाई डिभिडेन्डहरू अथवा मुनाफा राम्रोसँग दिएन भने पनि, दिने अथवा नदिने कुराले पनि सेयर मार्केटलाई असर गर्दछ। यदि राम्रो डिभिडेन्डहरू राम्रो दियो, पर्फर्मेन्स राम्रो गर्यो भने त्यो कम्पनीको सेयरहरू पब्लिकहरूले किन्न तछाड मछाड गर्छन्, सेयरको मूल्य बढ्छ। यदि त्यो कम्पनीले राम्रो खालको डिभिडेन्ड दिएन, मुनाफा दिएन भने मान्छेहरू त्यसबाट बेतिसरा भएर त्यसबाट त्यसको सेयर भएको सेयर पनि बेचेर मान्छेहरू सेयर मार्केटबाट बाहिर निस्कन्छन्। जस्तो उदाहरणको रूपमा लिउँ, अहिले नेपालको हाइड्रो पावरलाई हेर्ने हो भने त्यस्तै अवस्था देखिन्छ। हाइड्रो पावरमा अहिले लगानीकर्ताहरू एकदमै न्यून छन् र हाइड्रो पावरको त्यही भएर सेयरको भ्यालु पनि अहिले एकदमै कम भइरहेको छ। यी कुरा पनि हामीले जान्न आवश्यक छ। अनि त्यस्तै अर्को कुरा छ देशको अर्थतन्त्रमा आर्थिक लिक्विडिटी भन्छ, तरलता। जब पैसाको तरलता बजारमा अथवा देशमा तरलता बढ्छ, तरलता बढिसकेपछि सेयर मार्केटलाई राम्रो प्रभाव पर्छ। जस्तै तरलता बढ्यो भने ब्याङ्कहरूमा पनि पैसा, क्यास पैसाहरू धेरै हुने, पब्लिकहरूसँग पनि क्यास पैसा धेरै हुने र पब्लिकहरूले अन्य लगानीका क्षेत्रहरू नभेटिसकेपछि मान्छेहरू के गर्छन् भन्दा लगानी गर्नका लागि स्टक मार्केटमै आउँछन्, स्टक मार्केटमै छिर्छन् र स्टक मार्केटमा छिरिसकेपछि र धेरै युजरहरू भइसकेपछि, स्टक मार्केटमा धेरै मान्छेहरू आइसकेपछि, त्यसको कारोबार धेरै भइसकेपछि सेयर मार्केटलाई पोजिटिभ इम्प्याक्ट पर्दछ लिक्विडिटीले पनि। र अर्को कुरा छ कुनै पनि देशमा को अर्थतन्त्र र सेयर मार्केटलाई, स्टक मार्केटलाई इन्फ्लुएन्स गर्ने भनेको अर्को कुरा भनेको क्राइसिस। कुनै पनि ठुल्ठुलो क्राइसिसहरू, जस्तै नेपालमा भयो ठुल्ठुलो क्राइसिस भएको, जस्तै नाकाबन्दीको बेलामा हेरौँ, भूकम्पको बेलामा हेरौँ र अहिले कोभिडको सङ्क्रमणको कारणले हेरौँ, विभिन्न यस्ता परिस्थितिहरूमा सेयर मार्केटलाई उतार चढाव गराउन सहयोग पुर्याउँदछ। कतिपय क्राइसिसले सेयर मार्केटलाई राम्रो प्रभाव पार्छ र कतिपय क्राइसिसहरूले सेयर मार्केटलाई क्र्यास गराउँछ अथवा डाउन गराउँदछ। जस्तै अन्य क्राइसिसहरूभन्दा अहिले कोभिडको क्राइसिसमा पनि नेपालको सेयर मार्केट चाहिँ राम्रै प्रभाव परेको देखिन्छ, किनभने अन्य सम्पूर्ण अर्थतन्त्रहरू, आर्थिक क्रियाकलापहरू, व्यवसायका कुराहरू, सम्पूर्ण कुराहरू के छन्, बन्द छन्। अहिले कोभिडको कारणले सबै लकडाउनको कारणले सबै बन्द छन् र बाँकी रहेको एउटा सेक्टर छ, त्यो सेक्टर भनेको अहिले स्टक मार्केट हो। स्टक मार्केट चाहिँ ओपन छ, त्यस कारणले अहिले मान्छेहरूसँग आफूसँग भएको पैसाहरू कहाँ लगेर जम्मा गर्ने त, कहाँ गएर इन्भेस्ट गर्ने त। जस्तै होटल व्यवसाय गरौँ भने बन्द छ, अरू व्यवसाय गरौँ भने बन्द छ र अन्तिम डेस्टिनेसन भनेको के रह्यो, स्टक मार्केट रह्यो। त्यसकारण मान्छेहरू अहिले स्टकतिर हाम फालिरहेका छन्। र अहिलेको तथ्याङ्क हेर्ने हो भने यो लकडाउनको बेलामा मात्रै नेपालमा अहिले लगभग 7 लाखभन्दा माथिको एभरेजमा अहिले डिम्याट खाताहरू खोलिसकेका छन्। र यसको अर्थ के बुझ्न सकिन्छ भने अहिले मान्छेहरू सेयर मार्केटमा आउने क्रम बढिरहेको छ, यसले सेयर मार्केटलाई पोजिटिभ इम्प्याक्ट परिरहेको छ। र कोही कोही क्राइसिसहरूले सेयर मार्केटलाई डाउन गराउँछ भने कुनै क्राइसिसले सेयर मार्केटलाई अप गराउँदछ। अनि अर्को भनेको इन्फ्लेसन, अर्को भनेको कुनै देशमा इन्फ्लेसन, मनी इन्फ्लेसन अथवा मुद्रा स्फीतीकरण अथवा मुद्राको क्रय शक्ति बढ्ने अथवा घट्ने भयो अथवा इन्फ्लेसन बढी भयो। जस्तै नेपालमा हेर्ने हो भने लगभग अहिलेको क्राइसिसमा हेर्ने हो भने 5 to 7%, 5 देखि 7% चाहिँ इन्फ्लेसन रेट चलिरहेको छ। यो इन्फ्लेसन रेट चल्नुको अर्थ के हो भने हामीले यो कुरा पनि बुझ्न आवश्यक छ। इन्फ्लेसन जति बढ्नु भनेको, जति इन्फ्लेसन बढ्नु भनेको के हो भने हाम्रो पर्चेसिङ पावर, मनीको पर्चेसिङ पावर घट्नु हो। पैसाले जस्तै 100 रुपियाँको इन्फ्लेसन रेट जस्तै 5% रहेछ भन्ने मान्यो भने प्रत्येक वर्ष 100 रुपियाँको भ्यालु 5%ले घट्दैछ, अथवा पहिलाको वर्ष 100 रुपियाँको भ्यालु 95 थियो भने अब 5% फेरि इन्फ्लेसन भयो भने त्यो 100 रुपियाँको भ्यालु भनेको 90 रुपियाँमा झर्छ। यसरी इन्फ्लेसन बढ्दै गयो भने मान्छेहरू अन्य सेक्टरमा इन्भेस्ट गर्दैनन् र ती मान्छेहरू सबै फेरि केमा आउँछन्, स्टकमा आउँछन्, स्टक मार्केटतिर लगानी गर्न आउँछन् र त्यसले चाहिँ इन्फ्लेसनले पनि फेरि के गराउँछ, स्टक मार्केटलाई चाहिँ राम्रै पोजिटिभ असर पार्दछ। र अर्को मेन कारण भनेको स्टक मार्केटलाई चेन्जेस गराउने अर्को मेन कारण भनेको के छ भन्दाखेरि र्युमर्सहरू। सेयर मार्केटमा अथवा अर्थतन्त्रमा हुने र्युमर्सहरू, हल्लाहरू, जुन बहकाउहरू, हल्लाहरू जुन टेलिभिजनहरूमा, विभिन्न पत्रपत्रिकामा, मिडियाहरूमा आउँछ नि विभिन्न, जस्तै अब फलानु कम्पनीको सेयर त अब बढ्दैछ अरे, अब त्यो कम्पनीको सेयर किन्नुपर्छ अरे भन्छन्, अनि मान्छे फरफर र त्यो कम्पनीको सेयर किन्छन् अनि फेरि त्यो कम्पनी डाउन हुन्छ अनि मान्छेहरू फटाफट त्यो कम्पनीको सेयर बेचेर बाहिर निस्कन खोज्छन्। यो र्युमर्सहरू, नेपालको सेयर मार्केटमा र्युमर्सहरू फैलाउने काम, हल्लाहरू फैलाउने काम यो सुनियोजित पनि भएको पाइन्छ। किनभने धेरैजसो ठुल्ठुला लगानीकर्ताहरूले के गर्छन् भन्दा एउटा खालको र्युमर फैलाउने तर आफू चाहिँ अर्को ट्र्याकमा हिँड्ने। जस्तै अब मिडियाहरूमा इन्टरभ्यू हुँदा ल फलानु कम्पनीको सेयर चाहिँ अब त बुल्स हुँदैछ, बुल्सतिर जाँदैछ, यो कम्पनीको सेयर किन्ने मान्छे त हिराको डल्ला हो भनेर एकातिर त्यो खालको बहकाउ गर्ने, पब्लिकहरू त्यसको सेयर किन्नतिर लाग्छन् र आफूले त्यो कम्पनीको सेयर नकिनिकन फेरि त्यो कम्पनीको सेयर बेच्नेतिर लाग्ने, अथवा चाहिँ नि फलानु कम्पनीको सेयर चाहिँ अब डाउन हुँदैछ भन्ने पब्लिकमा एउटा खालको चाहिँ र्युमर फैलाइदिने, आफूले त्यही कम्पनीको ती सबैले सस्ता सस्ता बेचेका सेयरहरू आफूले एब्जर्ब गरेर मूल्य वृद्धि गराइदिने, यस्तो खालको काम पनि नेपालको सेयर मार्केटमा भइरहेको छ। यो ठुल्ठुला लगानीकर्ताहरूले, ठुल्ठुला लगानीकर्ता 4-5 जनाले, अब एउटै लगानीकर्ताले अब 8-10 लाख किता सेयर किनिदिन्छ कम्पनीको, ल त्यस्तै 4-5 जना 5-7 जना मिल्यो भने के गरिन्छ, कुनै पनि सेयर मार्केटकै भ्यालुलाई, नेप्सेलाई अथवा त्यो कम्पनीको सेयर मार्केटको प्राइसलाई नै तिनले चाह्यो भने उचालिदिन सक्ने र चाह्यो भने त्यो कम्पनीको सेयरलाई डाउन गरिदिन सक्ने अवस्था छ नेपालमा। त्यसकारण यी कुराहरू हामीले जब बुझ्यो भने सेयर मार्केटमा आउँदाखेरि, यी कुराहरू जब हामीले सेयर मार्केटमा बुझेपछि के हुन्छ भन्दा हामीले कुन बेलामा सेयर मार्केटमा इन्टर गर्ने र कुन बेला सेयर मार्केटबाट एक्जिट हुने, अथवा कुन बेला सेयर मार्केटमा आएर लगानी गर्ने र कुन बेला सेयर मार्केटमा लगानीहरू अब मार्केट क्र्यास हुँदैछ, मार्केट डाउन हुँदैछ भन्ने अवस्था बुझिसकेपछि हामी सेयर मार्केटबाट आफ्नो सेयर बेचेर बाहिर निस्कने, त्यस्तो खालको चाहिँ नि ऱ्यासनल हामीले बनाउन सक्नका लागि यी फ्याक्टरहरूलाई हामीले, यी फन्डामेन्टल कुराहरूलाई हामीले एनालाइसिस गर्नुपर्दछ, यी फन्डामेन्टल कुराहरू हामीले बुझिराख्नु पर्दछ। यदि हामीले बुझिएन भने सेयर मार्केटमा अन्धाधुन्दा हामीले लगानी गऱ्यौँ भने के हुन्छ, ठुल्ठुला जुन लगानीकर्ताहरू छन् उनले हामीलाई डुबाइदिन्छन्। उनी आफूहरू चाहिँ ले त्यो कुराहरू खेलाडी भइसकेका हुन्छन्, उनीहरू खेलाडी भइसकेका हुन्छन् र आफूले त्यो खेललाई उल्टोतिर दिशातिर बहकाउमा लाएर पब्लिकहरू एकातिर लाग्छन् र खेलाडीहरूले अर्कोतिर गरेर उनीहरूले करोडौँ रुपियाँको मुनाफाहरू आर्जन गरिरहेका छन्। यसकारणले यी फन्डामेन्टल कुराहरूलाई हामीले सेयर मार्केटमा लगानी यदि गर्ने हो भने आइपिओको लागि, आइपिओबाट इन्टर गर्नका लागि गर्नेहरूका लागि भन्दा पनि विशेष गरेर जुन सेकेन्डरी मार्केटमा सेयर मार्केटको दोस्रो बजारमा आएर जुन सेयरको खरिद बिक्री तपाईँले यदि गर्न चाहनुहुन्छ भने यी कुराहरूलाई हामीले एनालाइसिस गर्नुपर्छ। नेपालको आर्थिक नीति के कस्तो छ, नेपालमा त्यो कम्पनी कुनै पनि पर्टिकुलर तपाईँले जुन कम्पनीको सेयर किन्न खोज्नु भएको छ त्यो कम्पनीको सञ्चालक कस्ता छन्, त्यो कम्पनीले कस्तो खालको पर्फर्मेन्स गरेको छ, ती सबै कुराहरू एनालाइसिस गर्नुपर्दछ। र हामी कहिले पनि सेयर मार्केटमा इन्टर गरिसकेपछि सेकेन्डरी सेयर मार्केटमा इन्टर गर्नका लागि, किन्नका लागि र्युमर्सहरूको, हल्लाहरूको पछाडि हामी कहिले पनि लाग्नु हुँदैन। र हल्लाहरूको वास्तविकता के छ भनेर आफूले निहालेर अरूले बेचिरहेको सेयर पनि आफूले किन्न सक्यो भने त्यो मान्छेले सेयर मार्केटमा राम्रो पर्फर्मेन्स गर्न सक्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो भने तपाईँले लाइक र सेयर गर्नुहोला। र फर्स्ट टाइम यो च्यानल हेर्दै हुनुहुन्छ, अहिलेसम्म यो भिडियोलाई हेर्नुभयो भने अवश्य पनि तपाईँले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।